नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। नेपाली समाजको विशेषता नै विविधता हो। धार्मिक, सामाजिक र सांस्कृतिक विविधतामा एकताको सन्देश दिने नेपाली समाजमा सद्भाव कायमै छ। धर्मनिरपेक्ष मुलुकमा हरेक धर्म र जात जातिका सबै संस्कृति उत्तिकै समान र महत्त्वका छन्। एकले अर्काले अपमान गर्ने र अर्काको कार्यमा अवरोध पुर्याउने गतिविधि न हिजो भए न अब हुनेछन्। समाजको शान्ति सद्भाव बिथोल्ने प्रवृत्तिलाई कानुनी रूपमै निरुत्साहित गर्न जरुरी छ। आजको समाचारमा बझाङमा भूकम्पले पुर्याएको क्षति, नेपालगञ्जमा कर्फ्यू जारी लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। बझाङको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 6.3 म्याग्निच्युडको भूकम्पले भौतिक पूर्वाधारमा क्षति, घाइते 6 जनाको उपचार हुँदै। सामाजिक र धार्मिक सद्भाव खलबलिने सङ्केत देखिएपछि बाँकेको नेपालगञ्जमा अनिश्चितकालका लागि कर्फ्यू जारी, बजारको सुरक्षा व्यवस्थामा कडाई। लुम्बिनी प्रदेशमा सरकार गठन भएको 5 महिना पुगिसक्दा पनि 3वटा मन्त्रालयले मन्त्री पाएनन्। सरकार पूर्ण बनाउन मुख्यमन्त्रीलाई सकस। भारतको पूर्वी राज्य झारखण्डमा भारी वर्षा र चट्याङका कारण कम्तीमा 8 जनाको मृत्यु, सडकहरू जलमग्न, कलभर्ट र डाइभर्सनमा क्षति। र चीनको हाङझाउमा जारी एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल पराजित, भारत 23 रनले विजयी। समाचार अब विस्तारमा। बझाङमा आज दिउँसो गएको शक्तिशाली भूकम्पका कारण केही घरमा क्षति पुगेको छ। चैनपुर केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएपछि स्थानीयहरू त्रसित बनेका छन्। दिउँसो 3 बजेर 6 मिनेट जाँदा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले बताउनुभयो। आजै दिउँसो 2 बजेर 40 मिनेटमा पनि बझाङको तालकोट आसपास केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण 6 जना घाइते भएका छन्। सत्यवादी मावि भोपुरका 4 विद्यार्थी सहित 5 जना र केदारस्यु गाउँपालिकाका 1 जना गरी 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिपेश चौधरीले जानकारी दिनुभयो। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। बझाङ सदरमुकाम चैनपुरका कैयौं पक्की घरहरू चर्किएका छन्। ग्रामीण क्षेत्रमा भएको क्षतिको कुनै विवरण प्राप्त भएको छैन, तर ग्रामीण क्षेत्रमा ठाउँ ठाउँमा घरहरू भत्किएको खबर आएको छ। स्थानीयका अनुसार दुर्गाथली गाउँपालिका वडा नम्बर 3-2 स्थित महालिङ्ग आधारभूत विद्यालयको भवन भत्किएको छ। भूकम्पपछि ससाना पराकम्पहरू समेत आइरहेकाले त्रासको अवस्था देखिएको छ। स्थानीयहरू अहिले खुला ठाउँमा भेला भएर बसिरहेका छन्। तलकोट गाउँपालिकाकी उपाध्यक्ष पार्वती कुमारी भण्डारीले भौतिक संरचनामा ठूलो क्षति भएको बताउनुभयो। कतिपय वडा कार्यालय, विद्यालयका भवनहरू भत्किएका छन् भने भूकम्पले बाटोहरूमा पहिरो खसेपछि कतिपय सडकहरू बन्द भएको उहाँले बताउनु भएको छ। पहिरोका कारण जयपृथ्वी राजमार्ग अवरुद्ध भएको छ। राजमार्गका ठाउँ ठाउँमा पहिरो जाँदा गाडी आवत जावत पनि रोकिएको छ। सामाजिक र धार्मिक सद्भाव भड्किने सङ्केत देखिएपछि बाँकेको नेपालगञ्जमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। तनाव सिर्जना हुने सङ्केत देखिएपछि दिउँसो 12:30 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा कर्फ्यू जारी गरिएको हो। सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति भङ्ग हुन जान सक्ने स्थिति देखिएपछि नेपालगञ्ज नगर क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। कर्फ्यू नेपालगञ्ज नगर क्षेत्रको पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा नाका सीमा क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरिएको हो। अनिश्चितकालसम्म लगाइएको कर्फ्यू आदेशका समयमा कसैलाई पनि भेला, सभा समारोह, जुलुस तथा र्याली, हुचत र हिडडुल नगर्न आदेश दिएको छ। नेपालगञ्जको शान्ति सुरक्षा व्यवस्था कडा पारिएको छ। बजार क्षेत्रमा प्रहरी नायब परीक्षक नारायण डाँगेको नेतृत्वमा 500 बढी प्रहरीहरू परिचालन गरिएको छ भने 100 बढी संख्यामा सशस्त्र प्रहरीहरू पनि परिचालित भएका छन्। नेपालगञ्जमा सम्भावित तनावलाई मध्यनजर गर्दै आज बिहान सद्भाव र्याली समेत निकालिएको थियो। सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्ने उद्देश्यले बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगी, मुस्लिम धर्मका धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरी लगायतका धर्मगुरु, नागरिक समाजका प्रतिनिधि र सर्वसाधारणको सहभागितामा पदयात्रा निकालिएको हो। लुम्बिनी प्रदेशमा सरकार गठन भएको 5 महिना पुगिसक्दा पनि 3वटा मन्त्रालयले मन्त्री पाएको छैन। सरकारलाई पूर्णता दिन सत्तारूढ दलभित्रबाट दबाव परिरहेको बेला मुख्यमन्त्री डिल्लीबहादुर चौधरीलाई निर्णय लिन समस्या परेको हो।
लुम्बिनी प्रदेशमा सरकार विस्तारमा ढिलाइ हुँदा सत्तारूढ दलभित्रै असन्तुष्टि बढ्न थालेको छ। सरकार गठन भएको 5 महिना पुगिसक्दा पनि खानेपानी, उद्योग र वन मन्त्रालय मन्त्रीविहीन छन्। मुख्यमन्त्री डिल्लीबहादुर चौधरी गत वैशाख 14 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो, तर अहिलेसम्म सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। सत्ता साझेदार दलभित्र सरकारलाई पूर्णता दिने विषयमा सहमति नजुट्दा सरकार विस्तारमा विलम्ब भएको हो। मुख्यमन्त्री डिल्लीबहादुर चौधरी सत्ता साझेदार दलहरूका साथै आफ्नै पार्टीभित्र सन्तुलन मिलाउन व्यस्त हुनुहुन्छ।
छिटै पाउँछ, हाम्रो छलफल भएको छ। अहिले यो 30 गते पाउनेवाला थियो, त्यसमा चाहिँ दुईटा कुराहरू छन्। अब अहिले मन्त्रालय तिनवटा छ, नबढाउने भन्ने कुरा भएको छ। नबढाउने भएपछि कुन दलले कतिवटा लिने भनेर माओवादी र काङ्ग्रेसको मात्रै, अरू दल त आइसकेका छन्, छलफल हुन्छ, त्यसपछि टुङ्गिन्छ।
मन्त्रालय थपेर भए पनि सरकारलाई पूर्णता दिने तयारी रहे पनि सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसले मन्त्रालय नथप्न निर्देशन दिएपछि थप समस्या परेको छ। विगतमा सत्तारूढ दलहरूको साझेदारी अनुसार मन्त्रालय विभाजन गरेर माओवादीका 2 र नेपाली कङ्ग्रेसका 3 मन्त्री थप्ने तयारी थियो, तर मन्त्रालय विभाजन नगरी सरकार विस्तार गर्न अप्ठ्यारो भएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी हुन कृष्ण केसी र दिपेन्द्र पुनको नाम सिफारिस गरे पनि मन्त्री नियुक्त हुन सक्नु भएको छैन। सरकार विस्तार गर्न अलमल परेको बेला सरकारले भने विकास र समृद्धिको योजनालाई प्राथमिकतामा राखेको बताएको छ।
योभन्दा पहिला हाम्रो जोड खालि भौतिक पूर्वाधार भन्थ्यौँ, पर्यटन भन्थ्यौँ, स्वास्थ्य शिक्षा त हुँदै हो, त्यो गर्नै पर्छ मेजर इस्युहरू। तर हामीले अहिले के गरेका छौँ, आम जनताको जनजीवनलाई आर्थिक रूपले सम्पन्न बनाउनलाई, अर्थसँग जोड्नको लागि अहिले सरकारको पहिलो प्राथमिकता भनेको स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने र त्यसलाई अर्थतन्त्रसँग सिधै जोड्ने।
यसअघि एमालेबाट मुख्यमन्त्री बन्नुभएका लीला गिरीले मन्त्रालयको सङ्ख्या 13बाट घटाएर 10मा झार्नु भएको थियो। अहिले सरकार विस्तार गर्न सकस परेको बेला मन्त्रालयको सङ्ख्या बढाउनु पर्ने स्थितिमा सरकार पुगे पनि प्रदेशलाई आर्थिक भार नथप्न नेतृत्वकर्तालाई चौतर्फी दबाव परेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राप्ती राजमार्ग प्राय दैनिक जसो सवारी दुर्घटना हुने गरेका छन्। दाङ सल्यान हुँदै रोल्पा रुकुम जोड्ने सडक खण्डमा प्राय साना ठूला सवारी साधन दुर्घटना हुँदै आएका छन्। बितेको 14 महिनाको अवधिमा यो राजमार्गमा मात्रै 50 भन्दा बढी सवारी साधन दुर्घटनामा परेका छन्।
14 महिनाको अवधिमा यो राजमार्गमा 54 भन्दा बढी साना तथा ठूला सवारी साधन दुर्घटनामा परे। प्रहरीको तथ्याङ्क अनुसार सबैभन्दा धेरै जीप दुर्घटना भएका छन्। केही दिन अगाडि मात्र रोल्पाबाट दाङतर्फ आउँदै गरेको तरकारी बोकेको जीप दुर्घटना परी दुईजनाको घटनास्थलमै मृत्यु भएको थियो। सडकका कारण गाडीहरू दुर्घटना हुने भए तापनि चालकहरूलाई दोषी देख्ने गरेको जीप चालक मोतीराम विक बताउनुहुन्छ।
ड्राइभरकै कारणले हुने भन्ने हुन्न, अब हामीलाई पनि बाँच्नेस लागेकै हुन्छ। अब सबै ड्राइभरहरूले ध्यानपूर्वक नै गाडी चलाइराखेका हुन्छ। अब बाटोकै कारणले पनि यस्तो दुर्घटनाहरू भइरहेको छ।
स्थानीयहरूले भने चालक र सडकका कारण दुर्घटना हुने गरेको बताउनुहुन्छ। तुलसीपुर 3 राणा गाउँका शङ्कर योगीले दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीले कडाइका साथ चेक जाँच गर्नुपर्ने बताउनुहुन्छ।
यो दुवैको लाग्छ, यो सडकको कारणले पनि हो, यो ड्राइभरको लापरवाही पनि छ, बाटो पनि ठिक छैन, खाल्टाखुल्टी मात्रै छ, अनि पिच सबै उद्रिएको छ। ट्राफिकले राम्रोसँग चेक जाँच गर्नु पर्यो अनि कडाइ गर्नु पर्यो।
रोल्पा त्रिवेणी गाउँपालिका 4 का यात्रु मानबहादुर राणाले पनि धेरै दुर्घटनाहरू हुनुमा सडक, चालक र प्रहरीको कमजोरी रहेको बताउनुहुन्छ। गुणस्तरहीन सडक निर्माण, गाडीले क्षमताभन्दा बढी लोड बोक्ने, चेकिङमा कडाइ नहुँदा धेरै दुर्घटना हुने गरेको उहाँको भनाइ छ।
यो ट्राफिक नियमलाई चाहिँ पालना नगर्दा नै हो मेन कुरो चाहिँ। ओभरलोडदेखि लिएर हरेक कुरामा चाहिँ सेटिङमा चलिरहेको छ। यो कानुनमा चाहिँ जो छ त्यो चाहिँ हुन्थ्यो भने त्यो यस्तो हुँदैन थियो कि। र बाटो पनि त्यस्तै छ, हेर्नुहोस्, भरपर्दो छैन।
सडक डिभिजन कार्यालय दाङका इन्जिनियर महेश विकका अनुसार तुलसीपुरदेखि कपुरकोटसम्मको सडक जोखिमयुक्त रहेको छ। यस्तै सोही राजमार्ग अन्तर्गत अमिलियादेखि बबई नदीसम्मको सडक मर्मत प्रक्रिया अघि बढेको उहाँको भनाइ छ।
दाङ सल्यानको सडक खण्डको सन्दर्भमा त अब सम्मको बाटोमा चाहिँ विभिन्न किसिमको ठाउँ ठाउँमा खाल्टाखुल्टी बढी छ। अब चाहिँ एकदम चाहिँ बाटो जोखिम पनि छ भनौँ न। देखि बगै खोलाको सडकमा बिचमा केही खाल्टाहरू छन् होइन, त्यसको ठेक्का व्यवस्था पनि भइसक्यो। दुई चार दिनमै उहाँले मुभ हुने कुरा भइरहेको छ।
यस्ता सडकमा सवारी चलाउने चालकहरूले पनि सडकको अवस्था हेरी गाडीको क्षमता अनुसार यात्रु बोकी ट्राफिक नियम पालना गरेमा दुर्घटना कमी हुन सक्छ। त्यसैले आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बुटवलको मोतीपुर औद्योगिक क्षेत्रको प्रगतिबारे बुटवलमा छलफल भएको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले मोतीपुर औद्योगिक क्षेत्र निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको छ। उहाँले मोतीपुर औद्योगिक क्षेत्र निर्माणका लागि बुटवल उपमहानगरपालिकाले पूर्ण रूपमा सहयोग गर्ने विश्वास दिलाउनुभयो। उहाँले 2022 सालदेखि बसोबास गरिरहेकाहरूको समस्याको समाधान गरेर औद्योगिक क्षेत्र निर्माण गर्नको लागि ड्रोनबाट जग्गा नापजाँच गरिएको भन्दै सोही अनुसारको जग्गा यकिन गरी निर्माणको काम अगाडि बढाउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख उमाकान्त चपाईले औद्योगिक क्षेत्र निर्माणको लागि स्थानीय तहहरूबाट भएको पहल सकारात्मक भए पनि संघीय सरकारले गर्नुपर्ने काम बाँकी रहेको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले औद्योगिक क्षेत्र निर्माणको लागि सबैको चासो र समन्वय अनुसार अगाडि बढाउनको लागि स्थानीय प्रशासन तयार रहेको बताउनुभयो। पहाडबाट तराई र दुर्गमबाट सुगम खोज्दै मानिसहरू बसाइसराई गरेपछि गाउँ बस्तीहरू रित्तिँदै जान थालेका छन्। गुल्मीमा विकास र विभिन्न अवसरको खोजीमा सुगम ठाउँमा बसाइसराई गर्ने क्रम तीव्र गतिमा बढेको छ।
बसाइसराईको असर गुल्मी जिल्लामा पनि पर्याप्त मात्रामा परेको छ। धेरै जग्गा जमिन बाँझिँदै र गाउँमा धेरै ठाउँका घरहरू ताल्चा मारेर बन्द अवस्थामा छन्। विशेष गरी दुई स्तरका आर्थिक रूपमा सम्पन्न मानिस थप सुविधाका लागि र विपन्न व्यक्ति रोजीरोटीका लागि बसाइसराई गर्छन्। कृषि क्षेत्रमा लगानी अनुसारको प्रतिफल प्राप्त नहुनु, गुणस्तरीय उच्च शिक्षा हासिल गर्न गाउँमा शैक्षिक संस्थाहरू नहुनु, स्वास्थ्य उपचारका लागि सुविधा नहुनु जस्ता कारणले मानिसहरू बसाइसराई गर्ने गरेका छन्। बसाइसराई रोक्न जिल्लाका केही स्थानीय तहले शिक्षा, स्वास्थ्य र पर्यटनको क्षेत्रमा काम गरिरहेका छन्। यस्ता कार्यक्रमले बसाइसराई रोक्न केही हदसम्म काम गरेको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो।
पछिल्लो पटक जुन चाहिँ हामीले स्वास्थ्यमा चाहिँ आशा जगाउने काम अगाडि बढाएका छौँ, जस्तै यहाँ विशेषज्ञ सेवा दिएका छौँ। विशेषज्ञहरू थप्यो भने स्वास्थ्यमा मात्रै हामीले काम गर्न सक्यौँ भने पनि मान्छेहरूले स्वास्थ्य उपचार यही पाउँछु, हामी बाहिर जानु पर्दैन भन्ने एउटा मनोवैज्ञानिक रूपमा त्यस्तो फिलिङ हुँदो रहेछ। शिक्षामा पनि हामीले जुन चाहिँ एसईई परीक्षामा 3.2 GPA ल्याउने विद्यार्थीहरूलाई जुन सम्मान गर्दै आएका छौँ त्यो चाहिँ निरन्तर छ।
अर्को चाहिँ पर्यटन हो। धार्मिक र पर्यटकको चाहिँ क्षेत्रको महत्त्वको बारेमा उजागर गर्न सक्यो भने पनि थुप्रै पर्यटकहरू आउने र यहाँका बासिन्दाहरूले पनि अब हामी यहीँ बस्नुपर्छ, बाहिर जानु पर्दैन भन्ने किसिमको एउटा अनुभूति र विश्वास दिलाउन सकिन्छ। त्यो ढङ्गले पनि हामीले काम अगाडि बढाइरहेका छौँ। र
गुल्मी जिल्लाबाट वार्षिक रूपमा 3000 मानिस बसाइसराई गरी अन्यत्र जाने गरेका छन्। जिल्लाबाट त्यति नै संख्यामा बसाइसराई नलिकन जानेहरू पनि छन्, जसले गर्दा पछिल्लो समय बसाइसराईले गाउँ रित्तिँदै जान थालेका छन्।
2078-79 भन्दा 79-80मा बसाइ दर, सराई दर अभिलेखमा कम देखिएको छ, तर वास्तविक रूपमा भन्नुपर्दा चाहिँ बसाइ सराईको दर तीव्र रूपमा नै देखिन्छ। अद्यावधिक नभएका विवरण मात्रै हुन्, नत्र भएदेखि चाहिँ गुल्मी जस्तो भौगोलिक विकटता भएको जिल्लामा मानिसहरूको यहाँ रहने अवस्था एकदमै न्यून देखिन्छ।
गुल्मी जिल्लाबाट सबैभन्दा धेरै मुसिकोट नगरपालिकाबाट 869 जनाले बसाइसराई गरेर गएका छन्। त्यस्तै रेसुङ्गा नगरपालिकाबाट 397 जना, कालीगण्डकी गाउँपालिकाबाट 186 जना, सत्यवती गाउँपालिकाबाट 245 जना, चन्द्रकोट गाउँपालिकाबाट 159 जना, रुरु क्षेत्र गाउँपालिकाबाट 135 जना रहेका छन्। त्यस्तै छत्रकोट गाउँपालिकाबाट 256 जना, गुल्मी दरबार गाउँपालिकाबाट 128 जना, धुरकोट गाउँपालिकाबाट 121 जना, इस्मा गाउँपालिकाबाट 115 जना, मालिका गाउँपालिकाबाट 108 जना र मदाने गाउँपालिकाबाट 124 जना आर्थिक वर्ष 2079-80 सालमा बसाइसराई गरेर गएको तथ्याङ्क रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँके राष्ट्रिय निकुञ्ज भित्र पर्ने पूर्व पश्चिम राजमार्गमा वन्यजन्तुका साथै सवारी साधन दुर्घटना न्यूनीकरणको लागि टाइम कार्ड लागू गरिएको छ। निकुञ्ज क्षेत्रभित्र सवारी साधन दुर्घटना हुनुका साथै सवारी साधनबाट वन्यजन्तु समेत जोखिममा परेपछि टाइम कार्डको व्यवस्था गरिएको हो। निकुञ्जका सूचना अधिकारी अर्जुन भूषालले बाँकेको राप्ती सोनारी गाउँपालिका 8 स्थित शमशेरगञ्जको ओभरीदेखि कचनापुर 0 पोइन्टसम्म टाइम कार्ड लागू गरिएको बताउनु भएको छ। उहाँका अनुसार निकुञ्ज क्षेत्रभित्र 15 किलोमिटरको दूरीमा टाइम कार्ड लागू गरिएको छ। निकुञ्ज क्षेत्रमा सवारी साधन र वन्यजन्तु पनि सवारी दुर्घटनाको उच्च जोखिममा परेको भन्दै निकुञ्ज आसपासमा रहेका स्थानीय नागरिक समाज, व्यवसायी लगायत सम्बन्धित पक्षले टाइम कार्ड लागू गर्न सुझाव दिनुभएको थियो। 2067 सालमा बाघको बागस्थान र जैविक मार्ग संरक्षणको उद्देश्यले घोषणा गरिएको बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटरमा फैलिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी राज्य झारखण्डमा भारी वर्षा र चट्याङका कारण कम्तीमा 8 जनाको मृत्यु भएको छ। क्षेत्रीय विपद व्यवस्थापन निकायका अनुसार भारी वर्षाका कारण आएको बाढी र डुबानका कारण अन्य कैयौं व्यक्ति घाइते भएका छन् भने केही बेपत्ता भएका छन्। झारखण्डको जामतारा जिल्लामा चट्याङ लागेर एक महिलासँगै 1.5 वर्षदेखि 7 वर्षसम्मका बालबालिकाको मृत्यु भएको प्रहरी अधिकारीहरूले बताएका छन्। झारखण्डका केही भागमा देखि लगातार वर्षा भइरहेको छ। वर्षा अझै केही दिन जारी रहने मौसमविदहरूले बताएका छन्। अविरल वर्षाका कारण घरहरू क्षतिग्रस्त हुनुका साथै सडक डुबानमा परेका छन्। नदीमा पानीको बहाव खतराको तहसम्म पुगेको विपद व्यवस्थापन अधिकारीहरूले बताएका छन्। अविरल वर्षाले धेरै कल्भर्टहरू, डाइभर्सनहरूलाई पनि क्षति पुर्याएको छ। राँचीमा भारी वर्षापछि सडक जलमग्न बनेका छन्। अब आर्थिक समाचार। पाल्पाको रामपुर नगरपालिकाले वडा कार्यालयबाट मालपोतको राजस्व सङ्कलन सुरु गरेको छ। राजस्व चुहावटलाई न्यूनीकरण गरी आन्तरिक आम्दानीमा वृद्धि गर्ने उद्देश्यले नगरपालिकाले वडा कार्यालय मार्फत मालपोतको राजस्व सङ्कलन सुरु गरेको हो। यसअघि वडाबाट विभिन्न सिफारिस र घटना दर्ताको मात्रै राजस्व सङ्कलन हुँदै आएको थियो। अब भने वडा कार्यालयबाट नगरवासीले मालपोतको राजस्व समेत तिर्न पाउनेछन्। नगरपालिकाले आगामी मङ्सिर महिनादेखि नगरका प्रत्येक वडा कार्यालयबाटै मालपोतको राजस्व सङ्कलन गर्ने गरी काम अगाडि बढाएको थियो। सेवाग्राहीको सहजताका लागि वडा कार्यालयबाट मालपोतको राजस्व तिर्ने सुविधा मिलाएको नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो। अब खेलकुद समाचार। चीनको हाङझाउमा जारी एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा भारतसँग नेपाल 23 रनले पराजित भएको छ। भारतले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपालले 9 विकेटको क्षतिमा 179 रन जोडेको हो। यो नेपाल र भारत बीचको पहिलो टी20 अन्तर्राष्ट्रिय खेल हो। यसअघि नेपालले एसिया कपमा भारतसँग पहिलो एकदिवसीय खेल खेलेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको भारतले 4 विकेटको क्षतिमा 202 रन जोडेको थियो। नेपाल समूह 1 को विजेता हुँदै अन्तिम 8मा पुगेको हो। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान भने वरीयताका आधारमा सिधा अन्तिम 8मा पुगेका थिए। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बझाङको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 6.3 म्याग्निच्युडको भूकम्पले भौतिक पूर्वाधारमा क्षति, घाइते 6 जनाको उपचार हुँदै। सामाजिक र धार्मिक सद्भाव खलबलिने सङ्केत देखेपछि बाँकेको नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू जारी, बजारको सुरक्षा व्यवस्थामा कडाई। लुम्बिनी प्रदेशमा सरकार गठन भएको 5 महिना पुगिसक्दा पनि 3वटा मन्त्रालयले मन्त्री पाएनन्। सरकार पूर्ण बनाउन मुख्यमन्त्रीलाई सकस। भारतको पूर्वी राज्य झारखण्डमा भारी वर्षा र चट्याङका कारण कम्तीमा 8 जनाको मृत्यु, सडकहरू जलमग्न, कल्भर्ट डाइभर्सनमा क्षति। र चीनको हाङसाउमा जारी एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल पराजित, भारत 23 रनले विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।